रविसहित 7 जनाको बयान सकियो, थुन्चेक बहस सुरु। पश्चिम नेपालमा लगातार भूकम्प, विज्ञ भन्छन् भूकम्प जति बेला पनि जान्छ, सतर्कता अपनाऊ। बालविवाह मुक्त नेपाल राष्ट्रिय अभियानमा प्रधानमन्त्रीको हस्ताक्षर। संसदीय समितिको क्यालेन्डर बनाउन उपसमिति गठन। प्राधिकरणको गरिमा उच्च बनाउन ऐन निर्माणमा प्रतिबद्ध छौँ मन्त्री पाण्डे। प्रचण्डले बीपीलाई बुझ्न ढिला गर्दा देशमा हिंसात्मक द्वन्द्व भयो, विश्वप्रकाश शर्मा। गणतन्त्रलाई अझ विश्वसनीय र सुदृढ बनाउनु आजको आवश्यकता, देउबा। विप्लवको रवि लक्षित टिप्पणी, 5-6 लाख तलब खानु सहकारी सिद्धान्त विपरीत। अर्जुन चौपारी गाउँपालिकाका तत्कालीन अध्यक्ष सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। विश्वप्रकाशको प्रस्ताव, एउटै प्रधानमन्त्रीले 5 वर्ष नेतृत्व गर्ने व्यवस्था बनाऊ। स्थानीय तह वा निकुञ्जहरूले हेलिकप्टर उडानमा रोक लगाए कारबाही गर्छौं महानिर्देशक अधिकारी। गोलभेडा बेचेर वार्षिक 7 लाख मुनाफा। नेपालमै पहिलो पटक स्तन क्यान्सरको वंशाणुगत परीक्षण सफल। एकै दिन प्रति तोला 1000 रुपियाँ घट्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच। चितवनमा गैँडाको आक्रमणबाट 2 जना घाइते। र अन्तिम समाचार रहनेछ, दक्षिण कोरियाका राष्ट्रपति योल विरुद्ध पक्राउ पुर्जी जारी। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 7 जनाको बयान सकिएको छ। कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालका अनुसार मंगलबार रवि सहित मुद्दा दर्ता भएका 7 जनाकै बहस सकिएको हो। आजैबाट थुन्चेक बहस पनि सुरु हुने खनालले जानकारी दिए। रवि सहित गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी, जीविका साझेदार लीला पसाई, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सञ्चालक कृष्ण बहादुर गुरुङको बयान लिएको हो। सबै प्रतिवादीहरूको बयान सकिएसँगै आजैबाट थुन्चेक बहस थालिएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको थियो। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाइएको हो। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। पश्चिम नेपालमा पटक पटक भूकम्प जानु सामान्य रहेको विज्ञहरूले बताएका छन्, तर यसबाट जोगिनका लागि आफू र आफ्नो परिवार जोगाउन सक्छु भन्ने सोचले सतर्कता अपनाउनु पर्ने सुझाएका छन्। मुलुक नै भूकम्पको जोखिममा रहेकाले व्यक्ति आफू र आफ्नो परिवार जोगाउन सक्छु भन्ने तरिकाले सतर्क हुनुपर्ने जानकारहरू सुझाव दिन्छन्। यो सोचले आफूलाई सतर्क राखेमा मानवीय क्षति कम हुने भूकम्पविद डाक्टर सुवेदी सुझाउँछन्। जोगिनका लागि पहिले नै तयारी गरेको हुनुपर्छ। उनले भने, भूकम्प जति बेला पनि जान्छ, म र मेरो परिवारलाई बचाउन यसो यसो गर्छु भन्ने सोच्नु पर्यो। खुला क्षेत्र निकास पहिले जानकारी गराउनु पर्यो। यसो गरेमा कम्तीमा मानवीय क्षति कम गर्न सक्छौँ। बैतडी केन्द्रबिन्दु बनाएर आज मंगलबार बिहान मात्रै 4.6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। यसअघि पनि पटक पटक बझाङ, मनाङ, बाजुरा, दार्चुला र जाजरकोटमा भूकम्पको धक्का महसुस हुँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई बाल विवाह मुक्त नेपाल राष्ट्रिय अभियानमा हस्ताक्षर गरेका छन्। राष्ट्रिय बाल कल्याण परिषदको अगुवाईमा मंगलबारदेखि आरम्भ भएको अभियानमा हस्ताक्षर गर्दै शुभकामना दिएका हुन्। बाल विवाह एक सामाजिक समस्या र कानुनी अपराध भएकाले यस विरुद्ध अभियान सञ्चालन गरी नेपाललाई बाल विवाह मुक्त बनाउने प्रधानमन्त्री ओलीले संकल्प लिए। मुलुकी अपराध संहिता 2074मा बाल विवाहलाई दण्डनीय मानेको छ। भेटमा पूर्व महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी, लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरी, भारतको जस्ट राइट फर चिल्ड्रेनका संस्थापक भुवन रिम्बु र बालविवाह भोगेर हाल यस विरुद्धको अभियानमा संलग्नहरूको उपस्थिति रहेको थियो। संसदीय समितिको क्यालेन्डर बनाउन उपसमिति गठन भएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले 5 सदस्यीय उपसमिति गठन गरेको हो। समितिमा माओवादी उपमहासचिव शक्ति बस्नेतले क्यालेन्डर नहुँदा कोरम नपुगेर बैठक बस्न नसकेको र सांसदको दैनिकी पनि प्रभावित भएको भन्दै समितिको प्रभावकारिताका लागि क्यालेन्डर बनाउन प्रस्ताव गरेका थिए। समितिका अन्य सदस्यले पनि सहमति जनाएपछि दलीय आधारमा उपसमिति बनाइएको हो। उपसमितिमा काङ्ग्रेसबाट दिनेश यादव, एमालेबाट ठाकुर गैरे, माओवादीबाट माधव सापकोटा, रासोपाबाट निशा डागी र राप्रपाबाट बीना लामा सदस्य छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकाय बनाउने सम्बन्धी विधेयक प्राधिकरणको गरिमालाई उँचो बनाउने गरी निर्माण हुन लागेको बताएका छन्। मंगलबार नेपाल नागरिक उड्डयन प्राधिकरणको 26औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै मन्त्री पाण्डेले मन्त्री परिषदले हालै पास गरेको विधेयक संसदमा प्रस्तुत भई छलफल र पारित हुने विश्वास व्यक्त गरे। मन्त्री पाण्डेले ऐन निर्माणको प्रक्रिया सुरु भइसकेको र संसदमा छलफलपछि सरकारवालालाई सुझावलाई समेट्दै ऐन पारित गरिने जानकारी दिए। मन्त्री पाण्डेले भने, मन्त्री परिषदले ऐन पास गरेको छ तर यो टुङ्गिएको छैन। संसदमा सैद्धान्तिक छलफलपछि संशोधन प्रस्ताव दर्ता गर्न सकिन्छ। सरकारवालाको राय बिना ऐन बन्दैन। कर्मचारीहरूको सेवा सुविधा घट्ने गरी ऐन बनाउने छैनौं। ऐनले प्राधिकरणलाई विश्वसनीय र गरिमामय बनाउनेछ। उनले यसअघि राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा रोकिएको ऐनलाई वर्तमान सरकारले पुनः अघि बढाएको स्पष्ट पारे। मन्त्री पाण्डेले नेपाल वायुसेवा निगमका विमानहरूको संख्यामा कमी र प्रभावकारी सञ्चालनको अभाव रहेको उल्लेख गरे। उनले सरकार निगमको व्यवस्थापन सुधार गर्न गम्भीर रूपमा लागेको जानकारी दिए। उनले भने, नेपाल वायुसेवा निगमका विमानहरूको संख्यालाई व्यवस्थापन गर्नेतर्फ सरकारको ध्यान गएको छ। मन्त्री पाण्डेले ऐन निर्माणका क्रममा कर्मचारी, सरकारवाला र सम्बन्धित पक्षहरूको रायलाई सम्मान गर्दै राष्ट्रिय हित र प्राधिकरणको गरिमा अभिवृद्धि गर्ने उद्देश्यमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बीपी कोइरालालाई कम्युनिस्ट आन्दोलनले बुझ्न ढिला गर्दा देशले 10 वर्ष हिंसात्मक आन्दोलन द्वन्द्व खेप्नु परेको बताएका छन्। सोमबार पूर्व कर्मचारी समाज नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा बीपीको मेलमिलाप नीतिबारे व्याख्या गर्दै उनले यस्तो बताएका हुन्। यो समाजलाई बीपीले कहिल्यै सँगै जाउँ भन्नुभयो। कम्युनिस्ट आन्दोलनले यो कुरा बुझ्दै गर्दा ढिलो भएको उदाहरण हो। कमरेड प्रचण्ड हुनुपर्छ। महामन्त्री शर्माले भने, मदन भण्डारीले जुन कालखण्डमा बीपीलाई बुझ्नुभयो त्यही कालखण्डमा प्रचण्डले बुझ्नु भएको भए 10 वर्ष हिंसात्मक द्वन्द्व हुँदैन थियो, यति धेरै मान्छे मारिनु पर्दैन थियो। उनले प्रचण्ड पहिलो पटक प्रधानमन्त्री भएपछि सुन्दरीजलको जेलमा गएर बीपीका सामानहरू हेर्ने सुमसुमाउने मात्रै भएको बताए। प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुनुभयो, सुन्दरीजलको जेल जानुभयो, बीपीले प्रयोग गरेका सामानहरू हेर्नुभयो, बीपीले प्रधानमन्त्री छँदा लगाएको कोट सुमसुम्याउनु भयो अनि बाहिर मिडियामा निस्केर भन्नुभयो बीपी मेरो प्रेरणाको स्रोत भन्नुभयो, उनले भने। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गणतन्त्रलाई अझ विश्वसनीय र सुदृढ बनाउनु आजको आवश्यकता भएको जनाएका छन्। मंगलबार काठमाडौँ राष्ट्रिय मेलमिलाप दिवस एवं 100 दिने विशेष अभियान समापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभापति देउवाले गणतन्त्रलाई सफल पार्न अझ विश्वसनीय बनाउनु पर्ने बताए। उनले अहिले राष्ट्रिय मेलमिलापको नीतिबाट ऐक्यबद्ध रूपमा अघि बढिरहेको भन्दै सम्पूर्ण नेपालीलाई एक सूत्रमा एकताबद्ध गर्नुपर्ने जिकिर गरे। आजको यो जुन गणतन्त्र छ यसलाई सफल पार्न अझ विश्वसनीय बनाउन हामी सबैको कर्तव्य हो। मलाई लाग्छ यो गणतन्त्र स्थायी रहन्छ, अझै सुदृढ बनाउनुपर्छ, अझै प्रभावकारी बनाउनुपर्छ। राष्ट्रिय मेलमिलापको नीतिबाट एकताबद्ध रूपमा हामी अघि बढिरहेका छौँ, यसलाई अझ अघि बढाउनुपर्छ, उनले भने। सभापति देउवाले सम्पूर्ण नेपालीहरूको बीचमा एकता गर्नु आजको आवश्यकता भएको बताए। सबै नेपालीलाई राष्ट्रिय एकताको एक सूत्रमा बाँध्न जरुरी रहेको उनको भनाइ छ। उनले भने, पूर्वका हुन् वा पश्चिमका हुन्, उनीहरूका विभिन्न चाहनाहरू होलान्, तर त्यसको समन्वय गरेर एकताबद्ध भई एक सूत्रमा बाँकी राष्ट्रिय सूत्रमा बाँधिनुपर्छ। सभापति देउवाले कंग्रेसका लागि मात्रै नभई देशभरका सबै नागरिकका लागि नै राष्ट्रिय मेलमिलाप अत्यावश्यक रहेको उल्लेख गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले सामान्य जनताले सहकारीमा जम्मा गरेको रकमबाट 5-6 लाखको तलब खानु गलत भएको टिप्पणी गरेका छन्। नेकपाले मंगलबार राजधानीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले सहकारी ठगीको आरोपमा हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। उनले सहकारी पीडितलाई रकम फिर्ता गराउन सरकारको प्रभावकारी कदम चाल्नुपर्ने उनको भनाइ छ। पीडितलाई न्याय दिलाउन पार्टीको तर्फबाट पनि कार्यदल बनाइएको विप्लवले स्पष्ट पारे। सहकारी पीडितलाई न्याय दिलाउन हामी गम्भीर छौं, त्यसका लागि कार्यदल बनाएका छौं। सामान्य जनताले सहकारीमा जम्मा गरेको ससाना रकम एउटा मान्छेले 5-6 लाख तलब खानु सहकारी सिद्धान्त विपरीत छ। उनले भने, हामी सरकारले थालेको काम कारबाहीप्रति सकारात्मक छौं। सहकारी ठगीमा मुछिएका जीवी राईलाई पनि तत्काल सरकारले झिकाओस् भन्ने हाम्रो आग्रह छ। नेपालमा नवउदारवादी अर्थतन्त्र र त्यससँग जोडिएको दलाल पुँजीवादले जरा गाडेको अवस्थाको अन्त्य गर्न आत्मनिर्भर अर्थतन्त्र आवश्यक रहेको उनले बताए। आत्मनिर्भरबाट नै समृद्धिको दिशातिर लैजान संश्लेषण आवश्यक विप्लवले बताए। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाले बजारमा ढलान गर्ने क्रममा गुणस्तरहीन काम गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गाउँपालिकाका पूर्व अध्यक्ष दीर्घनारायण अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले गाउँपालिकाका अध्यक्ष दीर्घनारायण अर्याल, प्रमुख प्रशासकीय अधिकृतहरू पुरन गुरुङ र कमल प्रसाद गौतम, इन्जिनियरहरू नवीन लामा, सुदीप आचार्य र सूर्य प्रसाद पौडेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले उपभोक्ता समितिका अध्यक्ष बालकृष्ण पौडेल, सचिव कृष्णप्रसाद काफ्ले र कोषाध्यक्ष हिमकुमारी केसी अनि अर्की उपभोक्ता समूहकी अध्यक्ष मंगलदेवी थापा मगर, सचिव विष्णुकुमारी विक अनि कोषाध्यक्ष एकनारायण देवकोटा विरुद्ध समेत मुद्दा दायर गरेको छ। गाउँपालिकाका अध्यक्ष अर्यालमाथि 35,39,000 बिगो माग दाबी गरेको छ भने अरूका हकमा भने अख्तियारको फरक बिगो माग दाबी छ। आर्थिक वर्ष 2075-76 को योजना कार्यान्वयनका क्रममा गुणस्तरहीन काम भएको भन्दै अख्तियारले आर्थिक वर्ष 2075-76 मा 27 लाख र आर्थिक वर्ष 2076-77 मा 8,34,000 नोक्सान भएको दावी गरेको हो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 5 वर्षमा एउटै प्रधानमन्त्रीले देशको नेतृत्व गर्न सक्ने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा राष्ट्रिय मेलमिलाप दिवस एवं सम्भाव विमोचन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 5 वर्ष संसद मात्रै स्थिर रहने नभई प्रधानमन्त्री पनि 5 वर्ष स्थिर रहने संविधान संशोधन जरुरी रहेको बताए। उनले अबको मेलमिलापको बहस स्थिर प्रधानमन्त्रीको हुनुपर्ने बताए। उनले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने कुरा ठूलो नभएको भन्दै संविधान संशोधनको ढोका खोल्दा स्थिर सरकार र प्रधानमन्त्रीको कुरामा जोड दिनुपर्ने बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले स्थानीय तह र राष्ट्रिय निकुञ्जले हेलिकप्टर उडान रोक्ने प्रयास गरे। शर्मा आयोजित कार्यक्रममा वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरेपछि उठेका प्रश्नहरूको जवाफ दिने क्रममा उनले यस्तो चेतावनी दिएका हुन्। सगरमाथा राष्ट्रिय निकुञ्जले गत मङ्सिरमा निकुञ्ज क्षेत्रमा हेलिकप्टर उडान तथा अवतरणले वन्यजन्तु वातावरण र वनको सुरक्षामा असर पारेको भन्दै व्यावसायिक उडानमा रोक लगाएको थियो। यही विषयमा प्रतिक्रिया दिँदै महानिर्देशक अधिकारीले नेपालमा हवाई उडान सम्बन्धी अनुमति दिने अधिकार केवल नागरिक उड्डयन प्राधिकरणमा रहेको स्पष्ट पारे। उनले नियम र कार्यक्षेत्र विपरीतका काममा नेपाल नागरिक उड्डयन प्राधिकरण 2053 र गैरसैनिक हवाई उडान ऐन 2015 अन्तर्गत कारवाही गर्ने चेतावनी दिए। अधिकारीले भने हेलिकप्टर उडानको विषय गम्भीर छ, यो विषयलाई सहमतिमा समाधान गर्न सकिन्छ, तर अहिलेको अवस्था कस्तो भयो भने एउटा हेलिकप्टर उड्दा स्थानीय तहले मेरो क्षेत्रमाथि उड्नुभयो, शुल्क दिनुपर्छ भन्न थालेका छन्। नेपालमा हवाई उडानको पूर्ण अधिकार नागरिक उड्डयन प्राधिकरणसँग मात्र छ। अब गाविस वा राष्ट्रिय निकुञ्जले उडान अनुमति रोक्ने काम गरे स्थिति अनियन्त्रित हुन्छ। यसले प्राधिकरणलाई कानुनी कारवाही गर्न बाध्य बनाउनेछ। महानिर्देशक अधिकारीले हवाई उडान रोक्ने भनाइलाई प्राधिकरणले स्वीकार्न नसक्ने भन्दै यस्तो गतिविधि रोक्न सम्बन्धित निकायलाई आग्रह गरे। गोराही उपमहानगरपालिका बाराहापुरका जयबहादुर रोकाको बारीमा यति बेला लटरम्मै टमाटर पाकेको छ। बारीबाटै टमाटर बिक्री गर्न भ्याइ नभई छ। विगत 3 वर्षदेखि व्यावसायिक टमाटर खेती गर्दै आएका रोका व्यवसायप्रति सन्तुष्ट छन्। भाउ पाएको समयमा उत्पादन गर्न सके टमाटरबाट राम्रो आम्दानी हुने उनी बताउँछन्। यस वर्ष समयमै उत्पादन गरेकाले बजारको समस्या छैन। उनले भने यही खेतीलाई निरन्तरता दिने सोचमा छु। रोल्पा रुन्टीगढी गाउँपालिका 7बाट यहाँ बसाइसरी आएका रोकाले रोल्पाकै एक सामुदायिक विद्यालयमा 7 वर्ष कर्मचारीका रूपमा काम गरे। उनी 10 वर्ष वैदेशिक रोजगारी मलेसियामा बसेर फर्किएका हुन्। हाल उनी टमाटर बिक्री गरेरै खर्च कटाएर वार्षिक रु 7 लाख बचत गर्न सफल भएका छन्। वार्षिक रु 18 लाखको टमाटर बिक्री गरे पनि मल, बिउ, कामदार, जग्गा भाडा लगायत सबै खर्च कटाएर त्यति बचत हुने गरेको उनको भनाइ छ। 10 जनालाई रोजगारी दिएको छु। रोकाले भने पहिले रोल्पामा पनि कृषि व्यवसाय गरेको थिएँ, तर सडकको अवस्थाका कारण बजारीकरणमा समस्या भएको थियो। मंसिरसम्म थोकमा प्रति किलो रु 50 का दरले बिक्री गरेको र हाल भाउ घट्दै गएको उनले बताए। उनले 3 बिघा जग्गा भाडामा लिएर टमाटर खेती गरेका छन्। आफ्नो 12.5 कट्ठा मात्रै जग्गा भएकाले बाँकी जमिन भाडामा लिएको उनले बताए। जग्गाको वार्षिक भाडा रु 98,000 तिर्ने गरेका छन्। परिवारमा 8 सदस्य छन्। टमाटर खेतीकै कमाइले छोराछोरीलाई शिक्षा दीक्षा गराइरहेका छन्। गत वर्ष रोग किराले टमाटर र उत्पादन केही ढिला हुँदा घाटा बिहोरेको भए पनि यस वर्ष आम्दानी सन्तोषजनक रहेको उनी बताउँछन्। हालसम्म नेपालमा गर्न नसकिएको स्तन क्यान्सरको वंशाणुगत परीक्षण जिन सिक्वेन्सिङ अब अन्तर्राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै सम्भव भएको छ। यसअघि यस्तो परीक्षणका लागि नमुना देशबाहिर पठाउनु पर्ने बाध्यता थियो। अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले देशका कुनै पनि भागबाट प्राप्त हुने स्तन क्यान्सरको वंशाणुगत परीक्षणका लागि प्राप्त नमुना परीक्षण गर्न सक्ने प्रयोगशाला प्रमुख रञ्जनराज भट्टले जानकारी दिए। यस्तो परीक्षण पहिलो पटक सम्भव भएको हो। उनले भने अब देशबाहिर नमुना पठाउनु पर्दैन। यसअघि स्तन क्यान्सर आफन्त वा नातेदारमा भए नभएको पत्ता लगाउन यस्तो परीक्षणका लागि नमुना भारत तथा अन्य देशमा पठाउनु पर्ने बाध्यता थियो। यस्तो परीक्षणले वंशाणुगत कारणले हुने स्तन क्यान्सर हुने सम्भावना कुनै व्यक्ति तथा उनको परिवारमा भए नभएको पत्ता लगाउनेछ। सोही आधारमा प्रारम्भिक चरणमै उपचार गर्न सकिएमा स्तन क्यान्सरबाट व्यक्तिका परिवारलाई जोगाउन सकिने चिकित्सकहरूको भनाइ छ। बाहिर पठाउँदा समय पनि बढी लाग्ने र शुल्क पनि बढी तिर्नुपर्ने समस्या कम हुने भट्टले जानकारी दिए। प्रयोगशालाले रगत र टिस्युबाट यस्तो नमुना परीक्षण गर्ने बताएको छ। यो सँगै प्रयोगशालाले क्यान्सर सम्बन्धी 4 थरीका नमुना परीक्षण नियमित थप गर्ने भएको छ।
नेपाली बजारमा आज मंगलबार सुन चाँदीको मूल्य घटेको छ। सोमबार प्रतितोला 400 रुपियाँ बढेको सुनको भाव यस दिन प्रतितोला 1000 रुपियाँ घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापाल सुन प्रतितोला 1,49,600 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार छापाल सुन प्रतितोला 1,50,600 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी मंगलबार चाँदीको मूल्य पनि घटेको छ। सोमबार प्रतितोला 1795 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार प्रतितोला 1775 रुपियाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला 30 रुपियाँ घटेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2607 अमेरिकी डलरमा कारोबार भइरहेको छ। पूर्वी चितवनमा गैंडाको आक्रमणमा परी दुईजना घाइते भएका छन्। खैरहनी नगरपालिका 1 काशी गाउँका 45 वर्षीय सीता नेपाल र 60 वर्षीय जानुका महत घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता भेषराज रिजालका अनुसार मंगलबार बिहान 6:20 जाँदा घरमा आगो तापिरहेको समयमा गैंडाले आक्रमण गरेको हो। घाइते दुवैको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य सामान्य रहेको प्रवक्ता रिजालले जानकारी दिए। आजका लागि अन्तिम समाचार छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। दक्षिण कोरियाली अदालतले मंगलबार उनी विरुद्ध पक्राउ अनुमति जारी गरेको रोयटर्सले जनाएको छ। डिसेम्बर 3 मा सैन्य शासन लागू गरेपछि उनी विरुद्ध महाअभियोग लागेको छ। महाअभियोगको प्रस्ताव पारित भएसँगै उनी निलम्बित छन्। उच्चस्तरीय व्यक्तित्वहरूमाथि छानबिन गर्न बनेको भ्रष्टाचार अनुसन्धान कार्यालयले उनी पश्चिमी सौल जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको पुष्टि गरेको छ। दक्षिण कोरियाको इतिहासमा कुनै राष्ट्रपति विरुद्ध नै पक्राउ अनुमति लिएको यो पहिलो पटक हो। योनहाप समाचार एजेन्सीले कार्यालयलाई उद्धृत गरेको समाचार अनुसार जनवरी 6 भित्र राष्ट्रपतिलाई पक्राउ गरी सौल डिटेन्सन सेन्टरमा राख्ने तयारी छ। युनलाई 3 पटकसम्म सोधपुछका लागि कार्यालयले बोलाएको थियो, तर उनी उपस्थित नभएको रोयटर्सले जनाएको छ। अदालतले युनको कार्यालयमा सर्च गर्न पनि अनुमति दिएको छ। केही दिन अघि कोरियाका कार्यवाहक राष्ट्रपति एवं प्रधानमन्त्री हान डक सुलाई पनि महाअभियोग लगाइएको हो। विपक्षी दलहरूले कार्यवाहक राष्ट्रपति सुले युन विरुद्धको महाअभियोग प्रक्रियालाई अगाडि नबढाएको आरोप लगाउँदै उनी विरुद्ध पनि महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। गत शुक्रबार भएको मतदानमा 192 जनाले महाअभियोग प्रस्तावको पक्षमा मतदान गरेपछि पारित भएको थियो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाई हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।